आमा, के हो भाइ, अहिले फर्केन पछि पनि पछाडि।
चटपट भइएको।
खै जग दुईटा जग दिन्छ।
चटपट भए।
50 केजी टिप्नुपर्छ अन्त अनि 50 केजी गाह्रो छ हौ, 50 केजी टिप्नु साथी। हेत्तेरिका, अब होइन भन्छ।
अहिलेदेखि नै यसो हो।
हेलो साथीहरू, गुड मर्निङ सबैजना, नमस्ते सेवाहरू है सबैजनालाई। तपाईँहरूलाई आरजी भ्लगमा तपाईँहरू स्वागत छ साथीहरू। हेर्नु यस्तो छ, अब उठेर उठ्छु, उठेछु। अब हेर ड्युटीको लागि जाने रेडी हुन्छ साथीहरू है। अब ड्युटी छ चाहिँ यस्तो बाहिर यस्तो घाम लागिरहेछ अहिले बिहानै है। तपाईँको चाहिँ ल समथिङ 6, 6:30 भयो, यस्तो घाम चर्किरहेको छ है सिसीमा। अब ल हेर्नुहोस्, अब चाहिँ रेडी भयो काम। आज चाहिँ हाम्रो चाहिँ सायद काम चाहिँ फ्रुट पिकिङ हुन्छ होला साथीहरू होइन। त्यही भएर चाहिँ अलिकति ढिलो छ, 8 बजीदेखि सुरु हुन्छ काम चाहिँ। र तपाईँहरूको यस्तै छ जिन्दगानी है। र तपाईँहरूलाई केही नयाँ इन्फर्मेसन दिने म कोसिस गर्छु यहाँको बारेमा, तपाईँहरू एकदम बुझ्नु होला चाहन्छु होइन। राम्रोसँगले तपाईँहरू चाहिँ भन्नु कुरा चाहिँ के छ भने चाहिँ म तपाईँहरूलाई डेली चाहिँ मेरो चाहिँ डेली चाहिँ मैले ल्याउन सक्दिनँ, लगभग तपाईँहरूलाई 2-3 दिन बिराएर चाहिँ मेरो चाहिँ भिडियो मैले अपलोड गरिरहेको छु। केही यहाँको इन्फर्मेसनहरू दिँदै गर्छु र हामीले कस्तो तरिकाले काम गर्छ, कस्तो भने चाहिँ काम चाहिँ विदेशमा चाहिँ भनेर तपाईँहरूको इन्फर्मेसन म जानकारी दिँदै गर्छु होइन। भिडियोहरू बनाएको छु अनि तपाईँहरूले चाहिँ त्यो भिडियो हेरेर लाइक एन्ड कमेन्ट गर्न चाहन्छु। अनि सकेसम्म एकदम धेरै मलाई सपोर्ट गर्न चाहन्छु। तपाईँहरूले जति सपोर्ट गर्छ त्यति चाहिँ मैले राम्रो चाहिँ बनाउने कोसिस गर्छु, केही इन्फर्मेसन दिने जानकारी ल्याउने कोसिस गर्छु, दिने कोसिस गर्छु। र साथीहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ पोर्चुगलमा चाहिँ तपाईँको नेसनालिटी चेन्ज भएको छ साथीहरू होइन। यहाँको पासपोर्ट तपाईँको 10 वर्ष पुगिसकेको छ। तपाईँहरू चाहिँ नेपालबाट कुनै पनि देशबाट, कुनै देश भने अर्को देशबाट त आउन सकिन्न। नेपालबाट यहाँको चाहिँ दलियाहरूले होइन चाहिँ तपाईँको चाहिँ नेपालबाट धेरै जस्तै चाहिँ 20 लाख 25 लाख तिरेर चाहिँ नेपालबाट मान्छेहरू ल्याइरहेछ। तर चाहिँ आएको पनि आएको छ। तर चाहिँ तपाईँहरूको 20 लाख 25 लाख तिरेर बरुभन्दा यहाँ आउनुभन्दा एउटा तपाईँहरूले विदेशै जाने सोच बनाएको छ भने चाहिँ राम्रो देश ठाउँमा जानु चाहन्छु होइन। किनभने यहाँ तपाईँको जति तपाईँले तिरेर आउँछ नि त्यस हिसाबको कमाइ छैन साथीहरू है। र तपाईँले जे सोचेछ, जस्तो मान्लो यहाँ आएर चाहिँ तपाईँहरूले कार्ड सार्ड बनाउने अनि भन्ने सोच्छ भने तपाईँको चाहिँ धेरै गाह्रो छ तपाईँको यहाँ कार्ड बनाउन चाहिँ। किनभने तपाईँको चाहिँ नेपालबाट D1 visa भनेर ल्याएको छ, तर चाहिँ यहाँ कसै दलालले सिस्नो भिसा पनि ठोकिदिएको छ र कसैको फिङ्गर भएको छ, कार्ड आएको छैन, कसैको फिङ्गर भएको पनि छैन। तपाईँहरू एकदम बुझेर सोचेर चाहिँ एप्लाई गर्नु चाहन्छु होइन त्यो साथीहरू। त्योहरू यहाँ आएर एकदम बिजोग नहोस् होइन। त्यही भएर अहिले हाम्रो पनि यहाँ कार्ड आएको छैन साथीहरू होइन। अरू यहाँको एउटा कार्ड टिआरसी कार्ड हुन्छ, टिआरसी कार्डै होइन त माल्टातिर होइन, अरू कन्ट्रीमा त 1 महिनामा 1.5 महिना दिन्छ। यहाँको एउटा कार्ड पाउनलाई 3 वर्ष 4 वर्ष कुरिरहेछ। र तपाईँहरूको चाहिँ 4 वर्ष कुर्छ, त्यसपछि 10 वर्ष, त्यस्तै 10 वर्ष अब जबसम्म कार्ड आउँदैन त्यहाँबाट स्टार्ट हुन्छ काउन्टिङ। तब 20 वर्ष समथिङ 20 वर्ष छुन्छ यता उता तपाईँको पासपोर्ट पाउनलाई। अब त 20 वर्ष छुन्छ, त्यो पासपोर्ट के गर्ने त्यो तपाईँ होइन। तपाईँहरूले बरुभन्दा त्यही कारण चाहिँ तपाईँहरू राम्रो लगानी गर्नुहोस्, राम्रो ठाउँमा जान चाहन्छु है साथीहरू। यस्तै छ ड्युटी, अब हाम्रो रुम यस्तै छ। अब ड्युटी जाने एकछिनपछि होइन, केही अपडेटहरू ल्याउनु कोसिस छु है। यस्तो छ, त्यही कारण चाहिँ तपाईँहरूलाई चाहिँ मलाई फलो गर्नु भन्न चाहन्छु साथीहरू। हाम्रो रुम यस्तो छ है। ओके, बाई बाई, चाउ। के हो काममा नजाने? 10 एउटै। अनि मान्छे के हो? मान्छे श्री मान्छे आज गाँड बोली कन्ड खरिनु हुन्छ नि हो।
यो
यहाँ त हेर न यो।
अहिले जान्छ कि सबै होइन।
आज त ऊ भन्दा आज त तिम्रो त
पुरा यो सभ्यता भङ्गा भुङ्गा हुन्छ सबै।
50 कासा टिप्छ होला नि त केटा आज त।
50को लागि त त्यो फल पनि हुन पर्यो।
खतरा खतरा भनिन्छ नि। ल हामी रेडी भयो, रेडी भयो अब कामको लागि चाहिँ जानु।
माल पड्काउने कोही तयारी छ भने रेडी भयो हामी।
के अरे माल पड्काउने रे? 10।
कपडा पानी छैन रहेछ यहाँ है, गाडीमा पानी छैन, कपडा छ। अब यो मोजाहरू सुकाउने छ यार, मोजा धुने छ। अब बेलुकातिर आएर वासिङ मेसिन हाल्नु पर्ला। यस्तो छ रुम पनि यस्तै छ। बिहानको अवस्था, काम रेडी भएर यस्तो छ। एउटा गाडी रेडी भइसकेको छ। भाइले टक्क त्यो गरेर भाइ पनि भ्लग है, हाम्रो ड्राइभर भाइ।
हामी पनि आउने भ्लगमा यस्तो चेक गरिदिनु पऱ्यो क्या गाडी।
अनि त्यो उसमा गएन, आइमा जान्छ भने होइन,
कहाँ? अब अर्को हप्ता।
सँगै जाउँला अर्को महिना भएन भने।
कहिले मन्डे?
अर्को महिना मन्डे भन्यो भने के भन्ने, मन्डे भन्ने।
ल।
ल भिन्सुले के गरेछ?
यो लेखिदिउँ भनेर किन ढिलो गरिरह।
भरिदिइहाल्यो ड्याङ्गे ड्याङ गर्दै। सो गाइस आज चाहिँ हाम्रो यति है ब्लुबेरी यस्तो छ।
तिन कासाको लागि 2 ट्रक पुगेन क्या, 45 हान्नु पुग्दैन, 3-4 भन्नु 3-4 मात्र हो कि अझ 12 ट्रक दियो, 2 ट्रक भोट दिनु त्यहाँ।
ल हेर्नु है, सब टिपेर हिँड्यो ब्रेक। आमामा ल ल ल ल टिप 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 टिप, यो मजाले खाना चाहिँ खानुपर्छ टन्न लगाएर।
यस्तो गरेर गर्ने हो रे।
ल
छैन प्लास्टिक।
छैन,
दिसा
यो त खतरा छ नि।
खतमै हो त, कहाँ दिसाएन।
भन्छ कतिदेखि आएको छ? डर हान्थ्यो भन्छ यार तिमीले।
कसले? म तिन कासा हो,
3 हान्थ्यो
तिन कासा कति हो र? 45 त बल्ल।
45।
अनि मजाले बस्ने हो नि। हेर्दै हेर्दैन केटीले रातो रातो।